एकाइ 5, शीर्षक सार्वजनिक वित्त। सार्वजनिक वित्त। फिन्ले सिराज अनुसार सार्वजनिक वित्त भनेको सार्वजनिक अधिकारीहरूले गर्ने खर्च र उठाउने कोष सम्बन्धी सिद्धान्तको अध्ययन हो। सार्वजनिक वित्त भनेको सार्वजनिक अधिकारीहरूले गर्ने खर्च र उठाउने कोष सम्बन्धी सिद्धान्तको अध्ययन हो फिन्ले सिराज अनुसार। र एडम स्मिथ अनुसार सार्वजनिक वित्त भनेको राज्यको आय र व्ययको प्रकृति र सिद्धान्तको खोजी हो। सार्वजनिक वित्त भनेको राज्यको आय र व्ययको प्रकृति र सिद्धान्तको खोजी हो एडम स्मिथ अनुसार। सार्वजनिक खर्चको महत्त्व किन गर्नुपर्दछ त? सार्वजनिक खर्च प्रशासन सेवा प्रदान गर्ने कार्यको लागि, पूर्वाधार निर्माणमा लगानी गर्न, राष्ट्रिय सुरक्षा कायम गर्न, आर्थिक असमानतालाई घटाउन। सरकारी खर्चको वर्गीकरण। सरकारी खर्च मुख्यतया तीन प्रकारका हुन्छन्। ती हुन् चालु वा प्रशासनिक खर्च, पुँजीगत वा विकास खर्च, वित्तीय व्यवस्थापनमा गरिने खर्च। एकमा रहेको छ चालु वा प्रशासनिक खर्च। यसको नि आठवटा बुँदाहरू हुन्छ। संवैधानिक अङ्गहरूमा गरिने खर्च, आय प्रशासनमा गरिने खर्च, आर्थिक प्रशासन तथा योजनामा गरिने खर्च, न्यायिक प्रशासनमा गरिने खर्च, रक्षामा गरिने खर्च, सामाजिक सेवामा गरिने खर्च र आर्थिक सेवामा गरिने खर्च, र सामान्य प्रशासनमा गरिने खर्च। पुँजीगत वा विकास खर्च, संवैधानिक अङ्गको पूर्वाधारमा गरिने खर्च, सामान्य प्रशासनको सुधारमा गरिने खर्च, आर्थिक प्रशासनको योजना निर्माण तथ्याङ्क सङ्कलनमा गरिने खर्च, सामाजिक सेवामा गरिने खर्च, आर्थिक सेवामा गरिने खर्च। वित्तीय व्यवस्थापनमा गरिने खर्चहरू चार प्रकारले खर्च गरिन्छ। खुद ऋण लगानी, खुद सेयर लगानी, खुद वैदेशिक लगान, खुद आन्तरिक ऋण। सरकारी आय मुख्यतया तीन प्रकारका हुन्छन्। त्यसको पनि विभिन्न स्रोतबाट प्राप्त हुन्छ। ती यस प्रकार छन्। सरकारी आय, सरकारी आयका स्रोतहरू। राजस्व एकमा पर्यो। राजस्व के केबाट उठाइन्छ त? भन्सार महसुलबाट राजस्व उठाइन्छ। उत्पादन तथा उपभोग्य कर, भूमि तथा रजिस्ट्रेसन शुल्क, सम्पत्ति नाफा र आयकर। गैर कर राजस्व, शुल्क तथा अनुमति प्राप्त गर्न, दण्ड जरिवानाबाट प्राप्त भएको राजस्व, सरकारी उत्पादनबाट प्राप्त हुने आय, अन्य स्रोतहरू जस्तै प्राकृतिक प्रकोपका लागि सहयोग, निसन्तानका सम्पत्ति, वैदेशिक सहायता, विदेशबाट आएको सहयोगहरू वैदेशिक सहायतामा पर्दछ। यो चाहिँ सरकारी आय नै हो। कर प्रणालीहरू, प्रगतिशील कर नेपालमा नभएर विश्वमा नै कर प्रणालीहरू प्रगतिशील कर, समानुपातिक कर र प्रतिगामी कर छ। अनि प्रगतिशील कर, आय वृद्धि हुँदै जाँदा कर पनि वृद्धि हुने। यो कर धेरैजसो देशहरूमा लागू गरिन्छ। प्रगतिशील करमा चाहिँ मानिसको आय वृद्धि हुँदै जाँदा कर पनि वृद्धि हुँदै जाने। यसको गुणहरू, यो लचकदार हुन्छ। यो प्रगतिशील करलाई बढाउन वा घटाउन सकिन्छ। न्यून खर्चमा अधिक कर उठाउन सकिन्छ। यसमा चाहिँ थोरै खर्चमा धेरै करहरू उठाउन सकिन्छ। धनी गरिब बिचको असमानता घटाउन सकिन्छ। अब हामीले कर उठाउँदाखेरि प्रगतिशील करमा चाहिँ धनीलाई बढी र गरिबलाई कम कर उठाइन्छ। त्यसैले धनी र गरिब बिचको असमानता घट्दै जान्छ। धनीले बढी र गरिबले कम कर तिर्छन्। अब आम्दानी धनीको आम्दानी बढी हुन्छ, धनीलाई कर दर बढी हुन्छ, त्यसैले धनीले बढी कर तिर्छ। गरिबलाई कर दर कम हुन्छ, त्यसैले बढी र गरिबले कम तिर्छन्, कम कर तिर्छन्। प्रगतिशील करका अवगुणहरू: धनीलाई निरुत्साहित गरी बचत लगानीमा कटौती गरिन्छ। अब यस्तो प्रगतिशील कर भएपछि आय बढ्दै जान्छ धनीको र धनीलाई एउटा बचत र लगानीमा कटौती गरिन्छ, कर छल्ने प्रवृत्ति हुन्छ। अब आय बढ्दै गएपछि झन् धेरै कर तिर्नुपर्ने हुनाले कर छल्ने प्रवृत्ति हुन्छ, स्थायित्व कम हुन्छ, स्थायित्व कम हुन्छ। यस्तो हुन्छ। अब प्रगतिशील कर, आम्दानी 5000 हुँदा करको दर 5 हुन्छ र कर रकम 250 हुन्छ। आम्दानी 10,000 हुँदा करको दर 10% लगाइन्छ र कर रकम 1000 हुन्छ। आम्दानी 15,000 हुँदाखेरि करको दर पनि 15% लगाइन्छ, त्यसै अनि यसरी कर रकम 2250 हुन्छ। यसरी प्रगतिशील करमा आय बढ्दै जाँदा करको दर पनि बढ्दै जान्छ। समानुपातिक कर, सबैलाई समान कर लगाउने प्रवृत्तिको कर। जस्तै आय 5000 हुँदा पनि करको दर 10% लगाउने, आय 10,000 हुँदा नि 10% लगाउने र आय 15,000 पुग्दासम्म नि 10%ै लगाउने। यस्तो खालको कर समानुपातिक कर हो। समानुपातिक करका गुणहरू। समानुपातिक करका के के गुणहरू छन् त? भुक्तानी गर्न सजिलो। समानुपातिक कर भुक्तानी गर्न सजिलो हुन्छ। करदाताले आयको विवरण लुकाउन सक्दैन। कर सङ्कलन गर्न सजिलो हुन्छ। समानुपातिक करका अवगुणहरू: समानताको गुण हुने, कम लचकदार हुन्छ, आय र धनको असमान वितरण हुन्छ। प्रतिगामी कर, आय स्तर बढ्दै जाँदा करको मात्रा घट्दै जान्छ। आय स्तर बढ्दै जाँदा करको मात्रा घट्दै जान्छ। यस्तो खालको कर धेरैजसो मुलुकहरूमा लागू गरिँदैन। प्रतिगामी करका गुणहरू: आर्थिक क्रियाकलापमा वृद्धि, धेरै कमाउनेलाई प्रोत्साहन। प्रतिगामी कर भयो भने चाहिँ आर्थिक क्रियाकलापमा वृद्धि हुँदै जान्छ। धनीले कम पैसा तिर्नु पर्ने हुनाले आम्दानी बढ्दै गएपछि कम प्रतिशतले कर तिर्नु पर्ने हुनाले मानिसले आम्दानी बढाउँदै जान्छन् र आर्थिक क्रियाकलापमा वृद्धि हुन्छ। धेरै कमाउनेलाई प्रोत्साहन। प्रतिगामी कर हुँदाखेरि धेरै कमाउनेलाई प्रोत्साहन हुन्छ। धेरै कमाएपछि कर कम तिर्नुपर्छ, त्यसैले मानिसले धेरै कमाउनलाई प्रोत्साहन हुन्छन्। अवगुण, गरिब सधैँ गरिब। अब यो त भइहाल्यो। प्रतिगामी कर भएपछि गरिबले झन् धेरै कर तिर्नुपर्ने हुन्छ। यसले गर्दा गरिब झन् गरिब हुँदै जान्छ। आयको असमान वितरण हुन्छ। आय, यसमा चाहिँ 50,000 आय हुँदाखेरि कर 15% लगाइन्छ। 5,000 हो है सरी, 5,000 कर हुँदा 15% लगाइन्छ, 10,000 हुँदा 10% लगाइन्छ र 15,000 हुँदा 5% लगाइन्छ। करका सिद्धान्तहरू: समानताको सिद्धान्त, निश्चितताको सिद्धान्त, सुविधाको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, उत्पादकत्वको सिद्धान्त, लचकताको सिद्धान्त, सरलताको सिद्धान्त, विविधताको सिद्धान्त। सरकारी बजेट, बजेटको अर्थ हुन्छ छालाको थलो। बजेटको उत्पत्ति भएको, बजेटेबाट बजेटको उत्पत्ति भएको हो। बजेटको अर्थ हुन्छ कि छालाको थलो। सरकारले हरेक आर्थिक वर्षमा गर्ने खर्च, सरकारले हरेक आर्थिक वर्षमा खर्च गर्ने र प्राप्त गर्ने आम्दानीको वितरण व्यापक रूपमा उल्लेख भएको दस्तावेजलाई बजेट भनिन्छ। आउँदो आर्थिक वर्षको लागि सरकारको अनुमानित आय र प्रस्तावित खर्चको विवरण हो। बजेटको प्रकारहरू: सन्तुलित बजेट। अब नाफा पनि नहुने र घाटा पनि नहुने, दुवैतिर।
आय र खर्च बराबर आउने खालको बजेटलाई सन्तुलित बजेट भनिन्छ। असन्तुलित बजेट घाटा बजेट र नाफा बजेट हुन्छ। यसमा चाहिँ अब आयभन्दा व्यय बढ्यो भने वा आम्दानीभन्दा खर्च बढ्यो भने त्यो चाहिँ घाटा बजेटमा जान्छ र खर्चभन्दा आम्दानी बढी भयो भने त्यो नाफा बजेट हुन्छ। बजेटको अङ्गहरू: आर्थिक प्रगतिको समीक्षा, बजेटको उद्देश्य, सरकारको खर्चको अनुमान, न्यून वित्त पूर्ति गर्ने स्रोत। नेपालमा बजेट निर्माण प्रक्रिया कसरी हुन्छ त? नेपालमा बजेट निर्माण: आय र व्ययको अनुमान, प्राथमिकताको क्रम निर्धारण, नयाँ योजनाको छनौट, छलफल, करको नयाँ प्रस्ताव, अन्तिम बजेटको तयारी, प्रमाणीकरण र कार्यान्वयन। अब यति भयो सार्वजनिक वित्तमा। र तपाईँहरूलाई यस पाठबाट आउने प्रश्न भनेको एउटा बाहिरी प्रश्न छ, तपाईँको घरको आगामी वर्षको अनुमानित खाका तयार पार भनेको यसमा बजेट तयार पार्नु पर्दछ र यसमा चाहिँ वितरण, आयको वितरण र खर्चको वितरण र रकम उल्लेख गर्नुपर्ने हुन्छ। जम्मा आयतिरको जम्मा रकम लेख्ने र खर्चतिरको जम्मा रकम लेख्ने, अनि जम्मा रकम आएपछि आय बढ्यो कि व्यय त्यो राम्ररी हेर्ने र आय बढी आयो भने त्यो नाफा भयो र व्यय बढ्यो भने त्यो घाटा भयो। त्यसरी हामीले चाहिँ नाफा वा घाटा पत्ता लगाएर त्यसको कति घाटा भयो त भनेर त्यसको रकम उल्लेख गर्नुपर्ने हुन्छ।